चस्मा कहाँ?
तूने तो पल भर में चोरी किया रे जिया मोरा जिया।
साह्रो घाम लाग्यो।
कस्तो ठाउँ हो, बालुवै बालुवा भएको यार।
It's a very wonderful and imagine country in the world.
आइवा।
You can see here too much sandstorms. So that
हजुर, अनि हजुरको घर कहाँ भन्नुभएको रे?
मेरो घर युनाइटेड किङडम अफ लन्ड्रीमा पर्छ।
हजुर। ए, काम चाहिँ के काम गर्नुहुन्छ नि?
काम चाहिँ मेरो यो वेयर स्टेसनमा, त्यो एरोप्लेनमा चाहिँ म छाला फर्काउँछु।
ए, भनेपछि अनि तन्खा सन्खा चाहिँ कति छ होला?
तनखा त कुरा नगरौँ, हेर्नुहोस्, ब्याङ्कमा नहटाएर रोडतिर राख्ने विचार गरेको छु।
ए, अनि हजुरको एज चाहिँ कति भएको?
म भर्खर एकदमै 51 पुगेर बल्ल 22मा लागेको छु।
ए, जबतिर लाग्नु भएको चाहिँ कति जति भयो होला नि त?
जबतिर चाहिँ मेरो अब म जब 10 वर्षको थिएँ त्यहाँदेखि नै म एक्सपिरियन्सतिर लागेको।
हजुर।
एक्सपिरियन्स हुँदा हुँदा अहिले चाहिँ अब धेरै छन् मेरो प्रपर्टीका बिजनेसहरू छन्।
हजुर।
हालसालै मैले एउटा सुपर मार्केटको चाहिँ उद्घाटन गरेर गइरहेको छु अहिले।
हजुर। ए, भनेपछि हजुरको चाहिँ जब चाहिँ निरन्तर जारी नै रहिरहेको छ अहिलेसम्म।
हजुर, एकदमै भन्नुपर्दा अब टाइम नै छैन मसँग हेर्नुहोस्।
ए, हजुर। भनेपछि हजुरसँग अब यसो यताउति घुम्नलाई पनि टाइम पनि अब खासै भ्याउनु होला भन्ने लागिरहेको छ मलाई।
हजुर हजुर हजुर, एकदमै छैन। अहिले चाहिँ अब विभिन्न किसिमका चाहिँ यो प्रोग्रामहरूमा जानुपर्छ। अहिले आफ्नो फ्यामिलीलाई टाइम दिनु सकिरहेको छैन।
हजुर। हजुर। ए, ड्राइभर चाहिँ कहाँको नि, कहाँको राख्नु भएको छ?
ड्राइभर चाहिँ मसँग धेरै छन्। अब यो चाहिँ अलि सुपर एक्सप्रेस भएको हुनाले यसलाई चाहिँ यो भियतनामबाट लिएको छु।
ए, अनि उसको तलब चाहिँ कति दिनुभएको छ?
उसलाई धेरै होइन, त्यही अब 5000 पाउन्ड स्टर्लिङ डलर चाहिँ दिएको छु। यसको अलावा उसको घुँडा लाउनु छुट्टै छ।
भनेपछि हजुर।
अब यस्तो मलाई अहिले यहाँ कुदाइरहेको छ, यसको चाहिँ छुट्टै म के भन्छ पैसा दिन्छु।
हजुर।
एकदमै राम्रो छ भनौँ, उसले राम्रै गरिरहेछ।
ए, भनेपछि तपाईँको बिजनेस अब एक्लै हो कि यसो फ्रेन्डसिपमा हो त कुरा?
हजुर, एकदमै फ्रेन्ड्सहरू पनि छन्। अब कोही अब युकेतिर अब कन्ट्याक्टमा हामी यसो यताउता गर्छौँ। यसमा स्वयं मेरै बुढीको चाहिँ धेरै ठुलो हात छ।
भनेपछि हजुर, एकदमै। अनि हजुरको जस अब कहाँसम्म पुर्याउने विचार गर्नुभएको छ त अनि तपाईँको बिजनेस व्यापार होइन?
हेरौँ अब त्यो त अब समयको खेल, अब लक भनौँ न, आफ्नो चाहिँ उमेर यो शरीरमा रगत चाहिँ एक थोपा रगत बहुन्जेलसम्म चाहिँ यहीमा निरन्तर लाग्ने चाहिँ मेरो प्रतिबद्धता छ।
हजुर। हजुरको सोचाइ चाहिँ एकदमै गम्भीर छ होइन?
हजुर
हजुरको सपनाहरू पनि साकार हुँदै जानेछ भन्ने हाम्रो चाहना छ, शुभकामना छ है।
हजुर, धेरै धेरै धन्यवाद। अब हेरौँ के हुन्छ, अब भोलि कसले देखाएको छ र, तैपनि अब एउटा लगनशीलता र भएर चाहिँ अब काम गर्नु पर्यो।
हजुर।
यही कारणले चाहिँ म यहाँसम्म पुग्नुको चाहिँ मेन अब सफलता भनेको नै यो लगनशीलता हो। काममा तत्परता हुनु पर्यो।
भनेपछि यो बिजनेस व्यापारतिर अब तपाईँ आफै नै सुरुवात गर्नुभयो कि अरू कसैले अब गर्नुपर्छ भन्ने सल्लाह सुझावहरू दिनुभएको थियो कि कसैले?
हजुर, यस्तो अब मेरो बुवा हुनुहुन्थ्यो, उहाँ चाहिँ अब यो युनाइटेड युके अब स्टेट्स अमेरिकाको चाहिँ जर्नेल, उहाँ अहिले रिटायर हुनुभएको छ।
हजुर।
उहाँले चाहिँ अब लु छोरा, अब एक्लै छोरा अब के गर्छस् र अब भन्नुभयो। अनि मैले पनि अब हल्का सोख चाहिँ थियो, यस्तै यस्तैमा चाहिँ अब लागिएछ, थाहै भएन।
तपाईँहरूको सल्लाह सुझाव होइन, तपाईँहरूको अब निरन्तर जारी रहेको बिजनेस व्यापार होइन, एकदमै राम्रो लाग्यो मलाई।
हजुर
अब आज तपाईँसँग अब यति टाइम लिन पाउँदा होइन एकदमै खुसी लागिरहेको छ मलाई पनि होइन।
हजुर
र तपाईँको चाहिँ अब समय पनि त्यति फुर्सद नहुँदो रहेछ होइन।
हजुर
तपाईँको मलाई यतिसम्म थाहा भयो कि होइन तपाईँको विचार चाहनाहरू प्रगतिशील लगनशीलहरू एकदमै राम्रो रहेछ होइन। यो निरन्तर जारी नै राख्नु होला होइन। कहाँसम्म पुर्याउनुहुन्छ त्यो समय परिस्थितिले अब बताउने कुरा हो होइन।
हजुर
यो चाहिँ अब तपाईँले पनि मेहनत गर्नुभयो भने अब मेहनतको फल अवश्य पाउनुहुन्छ भन्ने मलाई लागिरहेको छ।
हजुर, अब हजुर धेरै धन्यवाद। अब आगामी दिनहरूमा पनि हामीले तपाईँहरूको चाहिँ सेवामा लागिरहनेछौँ।
हजुर
त्यसको लागि यहाँहरूको अथाह मायाको चाहिँ माया र अब हुन्छ नि सहयोगी भावनाको चाहिँ हुनु पर्यो।
हजुर
एकअर्कामा अब हजुरहरू हुनुहुन्छ, हामी छौँ। अब हजुरहरूको यो सबै हो then त तपाईँहरूको हो कि यो।
हजुर हजुर एकदमै।
अब यसै कारणले चाहिँ म यहाँसम्म छु। जति पनि बिजनेसम्यानहरू हुनुहुन्छ उहाँहरू सबै आफसे आफूले त्यो गरेर हुने होइन कि बिजनेस गरेर भनेर मात्रै अब
हजुर हजुर एकदमै।
मलाई पनि खिच न।
ग्राहक भएन भने अब त्यो के काम लागेर अब यस्तै छ।
म बोल्न पनि बोल्दैन।
अनि उहाँ हुनुहुन्छ एकजना तपाईँसँगै बस्नुभएको, उहाँको चाहिँ केही बताइदिनुहुन्छ कि उहाँको बारेमा?
हजुर, उहाँ चाहिँ मेरो घरमा काम गर्नुहुन्छ, फोहोर उठाउने फाल्ने, अनि त्यही पनि महिनाको चाहिँ 20,000 दिइरहेको छु ड्याम टु ड्याम।
हजुर
अब उहाँ चाहिँ एकदमै फेरि त्यो हुन्छ नि, अब त्यो कार्तिकमा कुकुर कार्तिक लागेपछि कुकुरको सारो
हजुर
हो त्यस्तै हुनुहुन्छ उहाँ चाहिँ। अब स्यालेरी आएको भोलिपल्ट भएको छैन, अब सबै अब फालिसक्छन्, बुढी पनि 3-4 छ, अब के गर्ने अब।
हजुर। उहाँको कि तपाईँको भन्नुभयो?
हजुर, उहाँको एकदमै चाहिँ मलाई एकदमै
अनि त्यस्तो फोहोर फोहोर पाल्ने मान्छेको फेरि बुद्धि कसरी भयो त त्यति धेरै फेरि?
हेर्नुहोस्, अब मान्छेको चाहिँ एउटा अब रूप रङ्ग अनि चाहिँ बोल्ने ढङ्ग अनि अनुशासन यति भएपछि अब चाहिँ केटीहरू आउने रहेछन् जस्तो लाग्छ उहाँलाई हेर्दा पनि।
हजुर। होइन, उहाँलाई फेरि अब केही अब राम्रो कामतिर लगाउने प्रयास गर्नु भएको छ कि फेरि अब?
हजुर, एकदमै हालसालैमा मैले अर्को एउटा।